कसैले पनि कसैलाई होच्याउने नियतले वा अपमानजनक बोली वचन प्रयोग गरेको छ भने त्यसलाई हामीले गाली गरेको मानिनेछ। यो मैले भनेको होइन, मुलुकी अपराध संहिता 2074 को दफा 305 मा उल्लेख गरिएको छ गाली गर्न नहुने। यदि कसैले गाली गरेको छ भने त्यस्तो व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्ने भन्ने व्यवस्था गरेको छ। त्यसै गरी 306 लाई हेर्नु पर्दा बेइज्जती गर्न नहुने भनेर उल्लेख गरेको छ। जहाँ के कुरा उल्लेख गरेको छ भने कसैको पनि इज्जतमा धक्का पुग्ने अथवा कुनै पनि व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने किसिमको प्रचार प्रसार अथवा कुनै पनि प्रकाशन गरिएको छ भने त्यसलाई पनि बेइज्जती सम्बन्धित कसुर भनेर बुझ्न सकिन्छ। कसैको पनि मृतकलाई बेइज्जती गरेको छ भने त्यसलाई पनि यसै कसुर सम्बन्धित नै, बेइज्जती सम्बन्धी कसुर नै बुझ्न सकिन्छ। त्यसै गरी यदि कुनै पनि व्यक्तिले विद्युतीय माध्यमबाट, अहिले हामीले डिजिटलाइजेसनको वर्ल्डमा हामीले कतिपय हेरिरहेको हुन्छौँ, कति धेरै नेगेटिभ कमेन्टहरू, हेट कमेन्टहरू हेरिरहेको हुन्छौँ, त्यो पनि एक तरिकाले बेइज्जती गरेको डिफेमेसन भनेर पनि बुझ्न सकिन्छ। त्यो गरे बापत सो व्यक्तिलाई 2 वर्षसम्म कैद वा 10-20 हजार रुपियाँसम्मको जरिवाना बेइज्जती गरे बापत मात्र लाग्ने छ भने विद्युतीय माध्यमबाट कसैलाई पनि बेइज्जती गरेको छ भने थप 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। र यस्तो मुद्दालाई अथवा यस्तो किसिमको कसुरको हदम्याद भनेको 3 महिनाको रहेको छ। यसमा चाहिँ कसुर भएको 3 महिनाभित्र नै उजुरी दिन सकिनेछ। र यस सँगसँगै यदि स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्नु पर्दा नजिकै रहेको गाउँपालिका वा नगरपालिकामा गएर पनि यस्तो किसिमको मुद्दालाई यदि मेलमिलापको माध्यमबाट चाहिँ निरूपण गर्न खोज्नुहुन्छ भने त्यसको पनि व्यवस्था रहेको छ। त्यसको लागि चाहिँ नजिकैको गाउँपालिका वा नगरपालिकामा गएर उजुरी दिन सक्नुहुन्छ र त्यसलाई चाहिँ मेलमिलापको माध्यमबाट समाधान गर्न सकिन्छ। र उजुरी दिनको लागि यदि हजुरले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गर्नुभएको छ, उजुरी दिनुभएको छ भने त्यस्तो उजुरी 35 दिनभित्र दिन सक्नुहुनेछ। तपाईँको सम्मान र इज्जतको रक्षा गर्नु कानुनी अधिकार हो। यसमा कुनै पनि किसिमको सम्झौता गर्नु हुँदैन।